मन्त्र शक्ति भनेको चाहिँ जुन वेदमा लेखिएका मन्त्रको आधारबाट चिन्तन मनन गरेर मानवलाई ठिक ठाउँमा खराब मार्गमा गएको छ कि भनेर ऊ बेलामा गर्ने कन्ट्रोलमा ल्याउने काम गर्छ भनेदेखि अब तन्त्र शक्ति भनेको चाहिँ के त भनेदेखि त्यो भावलाई बुझेर, मन्त्र शक्तिको भावलाई बुझेर सरल तरिकाबाट अझ सरल तरिकाबाट बुझिने गरेर चाहिँ बुझाउने चाहिँ तन्त्र शक्ति हुन्छ।
हजुर, विशेष गरेर गुरुदेव आत्मा ज्ञान भनेको चाहिँ के हो?
अब यहाँ आत्मज्ञान भन्दाखेरिमा तत्त्वज्ञानको कुरा पनि सँगसँगै कुरा आउने भएको हुनाले आत्मज्ञान भनेको चाहिँ आफूलाई आफूपट्टि फर्किने हो। तत्त्वज्ञान भनेको पनि आफैपट्टि फर्किनुपर्छ। अन्त फर्केर चाहिँ आत्मज्ञान र तत्त्वज्ञानको बोध गर्न सकिँदैन।
हजुर
अब आत्मज्ञान भनेको के हो त भनेदेखि आत्मा भनेको म को हो, किन आएको, के गर्ने, कहाँ जाने भन्ने किसिमका कुरा जब हामीले प्रश्न आफैमाथि आफैलाई देखाएर आफैले प्रश्न राखेपछि म को हो भन्दाखेरि जीवात्मा हुँ भनेर भन्नु पर्यो। जीवात्मा के हो त भनेर वेदान्तले भन्दाखेरि जीवात्मा भनेको आत्मै हो है भन्छ वेदान्तले।
हजुर
त्यसकारणले जीवात्मा भनेको म आत्मा हुँ भनेर बोध गर्नु पर्यो।
हजुर।